दर्शकवृन्द नमस्कार। आज माघ 27 गतेका मुख्य समाचार लिएर हामी तपाईको माझमा आइसकेका छौं। राष्ट्रपति भण्डारीले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने, गैंडाको चोरी शिकार रोक्न अध्ययन टोली गठन। राष्ट्रपति साझा व्यक्तित्व हुनुपर्छ प्रधानमन्त्री प्रचण्ड। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कांग्रेसका कमल बहादुर शाह नियुक्त। चलचित्र क्षेत्रको विकास गर्न भनेर रिटायर्ड हुने बेलामा जागिर खान आएको छु अध्यक्ष केसी। आजदेखि माओवादी प्रदेश समन्वय समितिको बैठक सुरु हुने। र टर्की भूकम्प, स्वच्छ खाना र पानीको अभावमा स्वास्थ्य संकट आउन सक्ने चेतावनी। समाचार सुरु गरौं। राष्ट्रपति भण्डारीले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने विषयबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। आज दिउँसो 3 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपतिले गर्नुभएको सम्बोधनप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै टेबल गर्नुहुनेछ। त्यसपछि दुवै सदनले धन्यवादको प्रस्ताव पारित गर्ने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। नेपालको संविधानको धारा 95 बमोजिम आज राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लाग्नु भएको हो। संविधानको धारा 95 मा राष्ट्रपतिले संघीय संसदको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्ने व्यवस्था रहेको छ। यस्तै त्यही धाराको उपधारा 2 मा राष्ट्रपतिले प्रतिनिधि सभाको चुनावपछिको पहिलो अधिवेशन र हरेक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछ भन्ने प्रावधान रहेको छ। गएको मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन अहिले जारी रहेको छ। पहिलो अधिवेशन भएकाले राष्ट्रपतिले सम्बोधन गर्न लाग्नु भएको हो। यस्तै राष्ट्रपति भण्डारीले भोलि दिउँसो 3 बजे नवनिर्वाचित सांसदहरूको सम्मानमा राष्ट्रपति कार्यालय शीतल निवासमा चियापानको आयोजना गर्नुभएको छ। राष्ट्रपति साझा व्यक्तित्व हुनुपर्छ प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा साझा व्यक्तित्व हुनुपर्छ भन्नेमा आफू र आफ्नो पार्टी स्पष्ट रहेको बताउनु भएको छ। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकलाई हिजो श्रव्य दृश्यका माध्यमबाट सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यसअघिको अभ्यासका आधारमा हेर्दा देशको प्रमुख व्यक्तित्व सबैको साझा हुनुपर्छ भन्नेमा आफूहरू प्रष्ट रहेको बताउनु भएको हो। उहाँले यसअघि भएका त्रुटिहरूप्रति सचेत रहँदै राष्ट्रपति साझा व्यक्तित्व हुनुपर्छ भन्नेमा आफूहरू स्पष्ट रहेको बताउनु भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिल्सिनाले जानकारी दिनुभएको छ। प्रेस विज्ञ मनोहरी तिमिल्सिनाले जानकारी दिनुभएको छ। बैठकमा पार्टीका महासचिव देवप्रसाद गुरुङले हालै सम्पन्न स्थायी समितिको बैठकले गरेका निर्णयका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। बैठकमा पार्टी अध्यक्ष दाहालले समसामयिक राजनीतिक विषयका साथै पार्टीका स्थायी समितिले गरेको निर्णयका बारेमा प्रश्न पार्नु भएको थियो। उहाँले पार्टीले आउँदो 2 महिनासम्म सञ्चालन गर्ने अभियानका बारेमा उल्लेख गर्नुभएको थियो। दुई महिने संगठनात्मक अभियानमा पार्टीका केन्द्रीय सदस्यहरू हरेक टोल र वडासम्म पुगेर नागरिकसँग अन्तर्क्रिया गर्ने र पार्टी संगठन विस्तार गर्नेछन्। अभियानलाई माओवादीले नागरिकसँग पार्टी जोड्ने र सरकारको काम कारबाहीका सम्बन्धमा सुझाव लिने अभियानको रूपमा ठहर्याएको छ। नागरिकसँगको छलफलका आधारमा आउँदो 2 महिनापछि पार्टीको केन्द्रीय समितिको बैठकमा आउँदो कार्यभारका बारेमा व्यापक छलफल गर्ने निर्णय बैठकले गरेको छ। गैंडाको चोरी शिकार रोक्न अध्ययन टोली गठन। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा शिकारीले गैंडा मारेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले अध्ययन गर्न टोली गठन गरेको छ। अध्ययन सुरु गरेको 1 महिनामा प्रतिवेदन बुझाउने गरी विभागले अध्ययन टोली पठाएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। अध्ययन टोलीमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका प्रतिनिधि, राष्ट्रिय प्रकृति संरक्षण कोषका निर्देशक डाक्टर नरेश सुवेदी, ZSL नेपालका कार्यक्रम संयोजक विष्णु थपलिया, विश्व वन्यजन्तु कोषको वन्यजन्तु अपराध नियन्त्रण शाखाका प्रमुख माधव खड्का र सदस्य सचिवमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सहायक अनुसन्धान अधिकृत रूपक महर्जन रहनु भएको छ। केही समय अघि चितवन राष्ट्रिय निकुञ्जको अमलटारी क्षेत्र अन्तर्गत भूताहा क्षेत्रमा सिकारीले विद्युतीय तारको प्रयोग गरी गैंडा मारेसँगै अध्ययनको लागि टोली गठन गरिएको हो। गैंडाको वासस्थान संरक्षणका चुनौती लगायतका विषयमा टोलीले अध्ययन गर्नेछ। यसअघिसम्म चोरी सिकारीले विद्युतीय तारको प्रयोग गरेर गैंडा मारेका थिएनन्। टोलीले अध्ययनपछि चितवन राष्ट्रिय निकुञ्जमा अहिले भइरहेको समग्र संरक्षण र सुरक्षा व्यवस्था, चोरी शिकार प्रतिरोध इकाइको प्रभावकारिता र सुराकी सञ्चालनको व्यवस्था, संरक्षणमा समुदायको भूमिका र परिचालनको अवस्था, वन्यजन्तु संरक्षणमा अन्य सरकारवाला निकायको सहभागिता बढाउन गर्नुपर्ने कार्य सम्बन्धी राय सहितको सुझाव पेश गर्नेछ। यस्तै टोलीले आउँदो दिनमा चोरी सिकारीका घटना दोहोरिन नदिन अत्यावश्यक कार्यको पहिचान समेत गरेर सुझाव विभागमा पेश गर्नेछ। अहिले टोलीले स्थलगत अध्ययनको काम गरिरहेको सूचना अधिकारी तिवारीले जानकारी दिनुभयो। टोलीले दिएको प्रतिवेदनका आधारमा निकुञ्ज विभाग र चितवन राष्ट्रिय निकुञ्जले संरक्षणमा आफ्नो रणनीति बनाउने तिवारीले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्षमा 12वटा गैंडा मरेका छन्। तीमध्ये 2वटा चोरी सिकारीले मारेका हुन् भने 10वटा कालगतिले मरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार यस निकुञ्जमा 694वटा गैंडा रहेका छन्। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कांग्रेसका कमल बहादुर शाह नियुक्त। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त हुनुभएको छ। सबैभन्दा ठूलो दलको नेताको हैसियतमा शाहलाई प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। यसअघि हिजै मुख्यमन्त्री राजेन्द्र सिंह रावल पदमुक्त हुनुभएको छ। प्रदेश सभाबाट विश्वासको मत पाउन नसकेपछि रावल नियुक्त भएको 30 दिनमै पदमुक्त हुनुभएको हो। अब आज मुख्यमन्त्री नियुक्त हुनुभएका शाहले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमा कांग्रेसका 19, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 5 र राप्रपाका 1 सांसद रहेका छन्। सरकार गठनको लागि कम्तीमा 27 जना सांसदको समर्थन चाहिन्छ। कांग्रेसलाई सरकार गठनको लागि एकीकृत समाजवादीसँगै नागरिक उन्मुक्ति वा माओवादीको साथ आवश्यक पर्छ। तर त्यहाँ माओवादी या नागरिक उन्मुक्ति पार्टीले गठबन्धन फेरेर सरकार बनेमा केन्द्रमा एमाले नेतृत्वको सत्ता गठबन्धनमै समस्या पर्नेछ। चलचित्र क्षेत्रको विकास गर्न भनेर रिटायर्ड हुने बेलामा जागिर खान आएको छु, अध्यक्ष केसी। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सरकारले नेपाली चलचित्र ऐन पास गर्न नसक्दा चलचित्र क्षेत्रले विकासमा फड्को मार्न नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा चलचित्र प्राविधिक संघको आयोजनामा भएको 11औं नेप्टा अवार्ड उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले चलचित्र विकास बोर्ड नेपाली चलचित्र अन्तर्राष्ट्रिय स्तरमा चलोस्, कला संस्कृति विश्वमा फैलियोस्, भाषा र चलचित्रको माध्यमबाट नेपाली पर्यटन क्षेत्रमा पनि टेवा पुगोस् भन्ने हेतुले लागि परेको जिकिर गर्नुभएको छ। उहाँले चलचित्र क्षेत्रको विकास गर्न भनेर नै आफू रिटायर्ड हुने बेलामा जागिर खान चलचित्र विकास बोर्ड आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाली चलचित्र अहिलेसम्म विकास नहुनुको खास कारण भनेको 2026 सालमा बनेको चलचित्र ऐन अहिलेसम्म चलिरहनु हो, त्यसको संशोधन हुन नसक्नु हो। अब पनि यो ऐन पास भएन भने चलचित्र विकासले फड्को मार्न सक्दैन। चलचित्र विकास र प्रवर्धनमा मरिमेटेका छौं। चलचित्र क्षेत्रको विकासको लागि रिटायर्ड हुने बेलामा जागिर खान आएको छु। अध्यक्ष केसीले चलचित्र प्राविधिक संघले नेपाली चलचित्रको विकास र प्रवर्धनको लागि नेप्टा अवार्ड अमेरिकामा गर्न लागेको भन्दै त्यहाँ गएर कार्यक्रम गर्नु नै फलामको चिउरा चपाई सरह रहेको टिप्पणी गर्नुभएको छ। आजदेखि माओवादी प्रदेश समन्वय समितिको बैठक सुरु हुने। नेकपा माओवादीले आजको केन्द्रीय समिति बैठक सम्पन्न गरे लगतै प्रदेश समन्वय समितिको बैठक तत्काल सुरु हुने भएको छ। आगामी 5 फागुनसम्म बैठक सक्ने गरी सम्बन्धित प्रदेश समन्वय समितिलाई पत्राचार गरे अनुसार आजदेखि प्रदेश समन्वय समितिको बैठक सुरु हुन लागेको हो। जस अनुसार प्रदेश नम्बर 1 र बागमती प्रदेश 27 माघमा पहिलो बैठक बस्ने माओवादीले जनाएको छ। मधेस प्रदेश माघ 28 गते, गण्डकी प्रदेश माघ 29 गते, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश फागुन 2 गते, कर्णाली प्रदेश र प्रवास प्रदेश फागुन 3 गते, उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश फागुन 5 गते बैठक सञ्चालन हुनेछ। टर्की भूकम्प, स्वच्छ खाना र पानीको अभावमा स्वास्थ्य संकट आउन सक्ने चेतावनी। सिरिया र टर्कीमा भूकम्पको कारण ज्यान गुमाउनेको संख्या 20,000 जना नाघेको छ। गएको सोमबार टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 20,000 जना नाघेको बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये झण्डै 15,000 जना टर्कीका रहेका छन्। अझै पनि केही मानिस जीवितै भेटिने आशामा उद्धारकर्ताले कठ्याङ्ग्रिदो रातमा समेत उद्धार कार्य जारी राखेको खबरमा उल्लेख गरेको छ। यसैबीच सिरियाको उत्तर पश्चिममा रहेको भूकम्प प्रभावित क्षेत्रमा पहिलो पटक राहत सामग्री पुगेको छ। विद्रोहीको कब्जामा रहेको उत्तर पश्चिम क्षेत्रमा संयुक्त राष्ट्र संघले चारवटा लरी मार्फत राहत सामग्री पठाएको खबरमा उल्लेख गरिएको छ। यसअघि विद्रोही समूहले अनुमति नदिँदा र सडक भड्किएका कारण भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री पुग्न सकेको थिएन। टर्कीमा उद्धार र राहतको कामले केही तीव्रता पाए पनि सिरियामा भने अवस्था निकै दयनीय रहेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले टर्की र सिरियामा भूकम्प पछिको स्वास्थ्य संकटको चेतावनी दिएको छ। सबको उचित व्यवस्थापन नहुनु, स्वच्छ खाना र पानीको अभाव तथा माइनसमा रहेको तापक्रममा पनि उचित वासस्थान र ऊर्जा नहुँदा स्वास्थ्य संकट आउन सक्ने WHOले चेतावनी दिएको हो। गम्भीर संकट आउनु अघि नै गाँस, बाँस र कपासको उचित व्यवस्थापनमा लाग्न WHOले सुझाव दिएको छ। यस्तै WHOका प्रमुख सिरिया जाँदै हुनुहुन्छ। उहाँले सिरियाको अत्यावश्यक स्वास्थ्य सेवालाई सहयोग पुर्याउन पहल आवश्यक रहेकाले आफू सिरियाको यात्रामा रहेको ट्वीट मार्फत उल्लेख गर्नुभएको छ।